सो हेर त, इलेक्ट्रोकेमिस्ट्रीमा होइन म क्वेसन प्रायः लेखिदिइरहेको छु है त। अनि क्वेसन टु the question हामी कुरा गरौँ होइन, क्वेसनको अनुसार नै हेर इलेक्ट्रोकेमिस्ट्री पढ्नुपर्ने त धेरै कुरा छ होइन, हामी चाहिँ टु the question कुरा गर्छौँ है त। ल हेर त, सो क्वेसन फर्स्टमा हाम्रो के रहेछ हेर त, एउटा होइन जोइन्टेड क्वेसन रहेछ हेर है। यहाँ भनेको छ what is meant by electrochemical cell भनेर, what is meant by electrochemical cell भनेर, what is meant by electrochemical cell, electrochemical cell. अनि भनेको छ design a galvanic cell, design a galvanic cell, design a galvanic cell. अनि रियाक्सन दिएको रहेछ है त, in which the reaction, अनि रियाक्सन दिएको रहेछ हेर, Zn solid plus Cu2 plus aqueous ले के दिइरहेछ, Zn2 plus aqueous अनि प्लस के रे कपर सोलिड दिइरहेछ। या सेल नोटेसन सबै पढाउँछु, इक्जामको लागि जति इम्पोर्टेन्ट छ जुन सोधेको छ होइन त्यो सबै म पढाउँछु है, हेर तिमीहरू है त। ल यो रियाक्सन दिएको रहेछ, in is the reaction, this reaction takes place है त, this reaction takes place. Further predict, फर्स्टमा भनेको छ हाम्रो which of the following electrode, which of the electrode is negatively charged भनेको छ, which of the electrode is के अरे नेगेटिभली चार्ज हैन। अनि अर्को रहेछ हाम्रो the carriers of the current भनेको छ, the carriers of the current, the carriers of the current in the cell, in the cell. अनि थर्डमा रहेछ हाम्रो इन्डिभिजुअल रियाक्सन लेख, individual reaction at each electrode, individual reaction at के रे एट इच इलेक्ट्रोड। ल हेर यो क्वेसन रहेछ हाम्रो है त। अब हेर यसमा चाहिँ इलेक्ट्रोकेमिकल सेल भनेको के थियो भनेको छ हाम्रो, अनि इलेक्ट्रोकेमिकल सेलमा होइन यो ग्याल्भेनिक सेलको रियाक्सन दिएको रहेछ हेर है, वान अफ the ग्याल्भेनिक सेलको रियाक्सन दिएको रहेछ। यो भनेको जिङ्क र कपर सेल हो, जिङ्क कपरको सेल हो। It is one of the example of के अरे डेनियल सेल। डेनियल सेल भनेको जिङ्क कपर सेल is के अरे Daniell cell. It is one of the example of कि Daniell cell is the example of galvanic cell or electrochemical cell. Reaction दिएको रहेछ होइन। अब यो रियाक्सनमा अर यो इलेक्ट्रोकेमिकल सेलमा कुन इलेक्ट्रोड चाहिँ नेगेटिभली चार्ज हुन्छ, कुन पोजिटिभली चार्ज हुन्छ त्यो पनि हेरौँ होइन। करेन्टको फ्लो चाहिँ कसरी हुन्छ, anode to cathode, cathode to anode होइन। सो करेन्टको फ्लो कसरी हुन्छ हामी त्यो हेरौँ। स्क्रिन देखिया छ कि नै भन त, स्क्रिन देखिया छ नि? यो मेरो स्क्रिनमा यस्तो किन हेरेको छ, देखिया छ है, ल ठिक छ। ल हेर त, अनि the carriers of the current in the cell, अनि के भनेको छ individual reaction at each electrode, anode र क्याथोडमा इन्डिभिजुअल रियाक्सन पनि रिप्रेजेन्ट गरौँ है त। ल हेर, सो यसको हामीले चाहिँ होइन फुल यसको डिटेल्समा कुरा गरौँ हामी है त। साल्ट ब्रिजको होइन, अनि यो के भन्छ इलेक्ट्रोकेमिकल सेलको वर्किङ अनि कन्स्ट्रक्सन, यो सबैको कुरा गरौँ है। ल हेर, सो इलेक्ट्रोकेमिकल सेल यसको अर्को नाम के रे, electrochemical cell is also called के रे इलेक्ट्रोकेमिकल सेल भन, अरू के रे ग्याल्भेनिक सेल भन, ग्याल्भेनिक सेल भन, अरू के रे भोल्टेइक सेल, के रे भोल्टेइक सेल। यो ग्याल्भेनिक र होइन यो भोल्टेइक भनेको साइन्टिस्टको नामबाट आएको है, यो इलेक्ट्रोकेमिकल सेल र भोल्टेइक सेल। ल अब तिमीहरू मलाई होइन है त। ल यो क्वेसन लेख्नु, एकछिनमा लेख्नु है त। यो सबै भनेको तिम्रो यो एनइबीको क्वेसन हो है, यो एनइबीमा सोधेको क्वेसन हो, यो एनइबीमा सोधेको क्वेसन हो यो है। ल हेर, अब हेर त। सो इलेक्ट्रोकेमिकल सेलमा सबसे पहिले मलाई भन है त, यो इनर्जीको कन्भर्जन भन त, कुन इनर्जी चाहिँ कुन इनर्जीमा कन्भर्ट हुन्छ? ल भन, यो इनर्जीको कन्भर्जन भन त कसरी हुन्छ? केमिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा हुन्छ कि इलेक्ट्रिकल इनर्जी केमिकलमा कन्भर्ट हुन्छ? ल भन, इनर्जीको कन्भर्जन भन, केमिकल इलेक्ट्रिकलमा हुन्छ कि इलेक्ट्रिकल इनर्जी केमिकलमा हुन्छ? ल छिटो भनिहाल त। मैले भनेपछि तिमीहरू आन्सर देऊ, कमेन्ट गर है त, रिभिजन हुन्छ है, 1 मार्कको क्वेसनहरूमा रिभिजन हुन्छ। यस, भेरी गुड। यसमा चाहिँ के हुन्छ अरे? केमिकल इनर्जी है, केमिकल इनर्जी भनेको केमिकल रियाक्सन भएर होइन, त्यो केमिकल इनर्जी कन्भर्ट हुन्छ केमा रे? केमिकल इनर्जी कन्भर्टेड टु के रे? इलेक्ट्रिकल इनर्जी भनेको electricity can be obtained by the के रे? Chemical reaction. ल, chemical energy is converted into electrical energy in electrochemical or galvanic cell है त। ल अब अर्को हेर है, ल भन, यसमा जुन होइन यो इलेक्ट्रोकेमिकल सेलमा अर ग्याल्भेनिक सेलमा हुने जुन रिडक्स रियाक्सन हुन्छ नि होइन, जुन रिडक्स रियाक्सन हुन्छ त्यो स्पोन्टेनियस हो कि नन स्पोन्टेनियस हो त्यो भनिहाल। Reaction that is taking place in electrochemical cell is spontaneous कि नन स्पोन्टेनियस? ल भनिहाल, स्पोन्टेनियस। सो हामीले के भन्छौँ भन त? Very good, spontaneous redox reaction, spontaneous redox reaction. ल तिमीहरूले थर्मो पढिसके होला होइन। ल एउटा स्पोन्टेनियस रियाक्सनको मलाई अरू स्पोन्टेनियस प्रोसेसको एउटा इक्जाम्पल भनिदेऊ त, कस्तो प्रोसेस और रियाक्सनलाई हामी स्पोन्टेनियस भन्छौँ रे? ल कस्तो भन्छौँ ल भन त, कस्तो रियाक्सनलाई स्पोन्टेनियस भन्ने? ल भन त, आफै हुने है, आफै हुने, सेल्फ आफै हुने, इनर्जीको रिक्वायरमेन्ट है, इनर्जीको रिक्वायरमेन्ट के रे? नहुने, और हल्का इनिसिएट गरिदियो भने रियाक्सन स्टार्ट हुने है। केमिस्ट्री बुक खोल्ने बित्तिकै निन्द्रा आफै आउँछ कि निनिया बाबुले बोलाउनु पर्छ? केमिस्ट्री किताब खोल्ने बित्तिकै निन्द्रा आफै आउँछ होइन। सो it is के रे? स्पोन्टेनियस प्रोसेस, जुन आफै हुने। सो स्पोन्टेनियस प्रोसेस छ भने यस्तो प्रोसेसमा डेल्टा जी के हुन्छ? नेगेटिभ कि पोजिटिभ हुन्छ? त डेल्टा जी भनेको के हुन्छ अरे? नेगेटिभ हुन्छ। स्पोन्टेनियस प्रोसेस छ भने के रे? डेल्टा जी नेगेटिभ है त, डेल्टा जी के रे? नेगेटिभ है। ल हेर, so spontaneous redox reaction delta G negative है। ल अब हामीले होइन माथि जुन हाम्रो क्वेसन छ हेर त, जिङ्क र कपरको सेल हो कि नै? ल यसको हामीले होइन यसको वर्किङ हेरौँ है, यसको वर्किङ हेरौँ। ल हेर, so zinc copper cell is one of the example of के रे? Galvanic cell, zinc copper cell. र क्वेसनमा पनि जिङ्क कपर सेल नै हो हेर त। सो जिङ्क कपर सेलको वर्किङ र यसको कन्स्ट्रक्सन हेरौँ है त। ल हेर, सो जिङ्क कपर सेल और इलेक्ट्रोकेमिकल सेलको कन्स्ट्रक्सनको लागि के के चाहियो भन त? यसमा हामीले दुईटा भेसल चाहियो। ल हेर, हामीले दुईटा भेसल लियौँ, दुईटा भेसल लियौँ हामीले। एउटामा हामीले के राख्ने रे? एउटामा चाहिँ जिङ्कको इलेक्ट्रोड राख्ने। ल यतातिर मैले जिङ्कको इलेक्ट्रोड राखेँ, यता मैले के राखेँ भन त? जिङ्कको इलेक्ट्रोड। राइटतिर के राख्ने रे? राइटतिर हामीले चाहिँ कपरको इलेक्ट्रोड। सो यता भयो कपरको इलेक्ट्रोड। ल हेर, यो भयो के रे हाम्रो? जिङ्कको इलेक्ट्रोड भयो, यो जिङ्क रड भयो, जिङ्क यो के भयो भन त? यो भनेको कपरको रड भयो। यो हेर है राम्ररी हेर है सबले, यो भनेको के रे? जिङ्कको रड, यता भनेको कपरको रड। अब यो जिङ्क र कपरको हेर न, अनि यो सल्युसन हामी कुन लिने रे? त जुन मेटलको होइन, जुन मेटलको इलेक्ट्रोड ल्याएको छौँ त्यही मेटलको के रे? सल्युसन लिने है, त्यही मेटलको भनेको इलेक्ट्रोलाइट लिने। त जिङ्क रड ल्याएको छौँ भने के लिने हामीले? त हामीले जिङ्क सल्फेटको सल्युसन लियौँ। कपर छ भने यस कपरको रड भनेको मेटल भनेको कपर छ हेर त, यो इलेक्ट्रोड भनेको कपरको छ। सो सल्युसन के हुन्छ हाम्रो? Copper sulphate or copper nitrate or silver के अरे जिङ्क नाइट्रेट जे ल्याऊ है त। सो जिङ्क सल्फेटको सल्युसन यसमा के छ डिप भन त? जिङ्क रड हामीले डिप गरेका छौँ, यता भनेको कपरको रड हामीले चाहिँ कपर सल्फेटमा हामीले डिप गरेका छौँ है त। अब यो दुइटै इलेक्ट्रोडलाई के गर्ने हामीले भन त? यो दुवै इलेक्ट्रोडलाई हामीले चाहिँ वायरले कनेक्ट गरिदिउँ है। अनि यहाँ चाहिँ के राख्दियो भन त? यहाँ चाहिँ करेन्ट मेजर गर्ने है, डिफ्लेक्सन हुँदाखेरि होइन करेन्ट मेजर गर्ने। यहाँ चाहिँ कुन इन्स्ट्रुमेन्ट राखिदेऊ, आइदर बल्ब लगाइदेऊ और एमिटर लगाइदेऊ के है त। ल अनि यहाँ चाहिँ के भन त, यसलाई चाहिँ हामी जोडिदिउँ कतारी, कपरसँग जोडिदिउँ है त। ल यति भयो। यसलाई हामीले वायरले जोडिदिउँ दुईटालाई, एउटा चाहिँ यो लेफ्ट हाफ सेल है त, यो भनेको यता हामीले जिङ्क राख्यौँ, यता के अरे भने कपरको इलेक्ट्रोड राख्यौँ, जिङ्क रड डिप गऱ्यौँ जिङ्क सल्फेट सल्युसनमा, कपरहरूलाई डिप गऱ्यौँ केमा न त कपर सल्फेट सल्युसनमा डिप गऱ्यौँ। यो दुवैलाई के गर्यौँ हामीले वायरले जोइन गरिदियौँ है त। ल हेरौँ अब यसमा के हुन्छ न त, भर्खर पढेको स्पोन्टेनियस रियाक्सन हुन्छ। स्पोन्टेनियस के अरे रिडक्स रियाक्सन हुन्छ। रिडक्स भनेकै अक्सिडेसन र रिडक्सन। त यो जिङ्क रडलाई होइन जिङ्क सल्फेटमा डिप गर्ने बित्तिकै के हुन्छ त, जिङ्क रडलाई जिङ्क सल्फेटमा डिप गर्ने बित्तिकै स्पोन्टेनियस रियाक्सन हुन्छ। भनेको के त यहाँबाट होइन जिङ्क एटम चाहिँ कन्भर्ट हुन्छ केमा रे, जिङ्क 2 प्लसमा कन्भर्ट हुन्छ। भनेको जिङ्क रडको के भयो त अक्सिडेसन भयो। त जेडिएन 2 प्लसमा कन्भर्ट हुन्छ अनि कहाँ जान्छ, सल्युसनमा जान्छ। के सल्युसनमा, जिङ्क भनेको यो सलिड भयो। त जेडिएन केमा कन्भर्ट भयो, जेडिएन 2 प्लसमा। अनि के गर्यो यसले रे, यसले चाहिँ दुईटा इलेक्ट्रोन लस गर्यो। त यो लस भएको इलेक्ट्रोन कता गयो, ऊ यहाँ जान्छ, यहाँ इलेक्ट्रोडमा जान्छ, हेर यो इलेक्ट्रोडमा जान्छ है। अब यो जुन इलेक्ट्रोन लस भयो नि होइन, यसलाई हामीले के भन्यो भने त, यसलाई भने हामीले loss of electron, loss of electron. अब यो इलेक्ट्रोन चाहिँ यो रडबाट के रडमै बसिरहन्छ होइन, रडबाट कता जाने, यो इलेक्ट्रोनको मुभमेन्ट हुन्छ होइन, हो कि नै भन त, यो इलेक्ट्रोनको मुभमेन्ट हुन्छ यसरी। अनि इलेक्ट्रोनको मुभमेन्ट भएर यो इलेक्ट्रोन कहाँ जाने त कपर रडमा जाने। कपर रडमा गएर के हुन्छ हेर त, यो सल्युसनमा हेर त कपर सल्फेटको सल्युसन हो कि नै, त कपर सल्फेटको सल्युसनमा हेर त यसमा कपर 2 प्लसमा र सल्फेट भनेको 2 माइनसमा बस्ने हो कि नै। यता चाहिँ कपर 2 प्लस, यता के अरे सल्फेट 2 माइनस। त हेर त यो भयो हाम्रो जिङ्कको रड, यो भयो हाम्रो कपरको रड। जिङ्कको रडलाई जिङ्क सल्फेट सल्युसनमा हाल्ने बित्तिकै जिङ्क रडलाई होइन, यो जिङ्कको रडलाई जिङ्क सल्फेटमा हाल्ने बित्तिकै के हुन्छ त जिङ्क रडको अक्सिडेसन हुन्छ। के अक्सिडेसन, यो अक्सिडेसन भयो कि नै भन दिपु भाइ, दिपु भाइ यो हेर जिङ्कको के भयो, अक्सिडेसन भयो। यहाँ के भइरहेछ, अक्सिडेसन भइरहेछ कि नै हेर, यो स्पोन्टेनियस रियाक्सन हो। रडलाई, जिङ्कको रडलाई हामीले होइन, जिङ्कको रडलाई जिङ्क सल्फेट सल्युसनमा है त्यसकै आयन्सको सल्युसनमा राख्ने बित्तिकै के हुन्छ त रिडक्स भनेको स्पोन्टेनियस रियाक्सन स्टार्ट हुन्छ, आफै रियाक्सन हुन्छ। त के हेर्छ र त जिङ्क रडलाई जिङ्क सल्फेटमा हाल्ने बित्तिकै के हुन्छ, जिङ्क कन्भर्ट हुन्छ जिङ्क आयन्समा Zn 2 प्लसमा। अनि के गर्यो यसले त इलेक्ट्रोन लस गर्यो होइन, यता चार्ज 0 यता चार्ज 2 प्लस, त यो 2 प्लस अनि यो दुईटा इलेक्ट्रोन के लस गर्यो त 2 प्लस 2 माइनस के भयो, चार्ज हेरेर त ब्यालेन्स भयो कि नै। त जिङ्कले इलेक्ट्रोन लस गर्यो Zn 2 प्लसमा कन्भर्ट भयो। यो कहाँ आयो त यो भनेको सल्युसनमा आउन जान्छ। यो जिङ्क आयन कहाँ आयो, सल्युसनमा आयो। अब यो जुन इलेक्ट्रोन लस भएको छ नि, यो इलेक्ट्रोन लस कता गर्यो यसले जिङ्कले, रडमा गर्यो के रडमा। त यो रड हुँदै वायर हुँदै कता गयो यो इलेक्ट्रोन, यतातिर गयो भनेको कपरको रडतिर गयो, कपरको रडतिर गयो है। अनि यता गएपछि के हुन्छ हेर त, यो सल्युसनमा यो जुन कपर आयन छ नि, कपर सल्फेट सल्युसनमा हेर त यो इलेक्ट्रोलाइट त्यसरी आयन्सको फर्ममा बस्छ नि, यता पनि यो हेर त Zn 2 plus र सल्फेट 2 माइनसको फर्ममा बस्छ। त यता के हुन्छ हेर त, राइट साइडमा के हुन्छ, यो जुन कपर आयन छ नि हो, यो कपर Cu 2 प्लसले के गर्छ, यो जुन इलेक्ट्रोन छ नि है, यो एनोडबाट हेर त यो जिङ्क रडबाट आएको छ नि होइन, हो यताबाट आएको इलेक्ट्रोन के गर्छ यसले गेन गर्छ। गेन गरेर केमा कन्भर्ट भइदिन्छ भन त कपरमा कन्भर्ट भइदिन्छ। यो चाहिँ रियाक्सन हुन्छ। अब हेर त जिङ्कमा के भइरहेछ, जिङ्कमा अक्सिडेसन भइरहेछ कि नै, यो जिङ्क इलेक्ट्रोडको के भइरहेछ, अक्सिडेसन भइरहेछ। अब मलाई भन, जुन इलेक्ट्रोडको अक्सिडेसन भयो भने त्यसलाई के भन्ने, एनोड भन्ने कि क्याथोड भन्ने? जुन इलेक्ट्रोडको अक्सिडेसन हुन्छ त्यसलाई एनोड भन्ने कि क्याथोड भन्ने? ल भनिहाल, एनोड भन्ने कि क्याथोड भन्ने? एनोड भन्ने। So zinc rod acts as के भन, जिङ्क रड एक्ट्स एज के anode, zinc rod acts as के रे एनोड है त। ल यता हेर त, यता कपर रडमा के भइरहेछ? कपर रडमा रिडक्सन भइरहेछ कि नै भन त? यो कपर आयनले दुईटा इलेक्ट्रोन गेन गर्यो कि नै? गेन गरेर केमा कन्भर्ट भयो? कपर सोलिडमा कन्भर्ट भयो कि नै हेर त, कपर सोलिडमा कन्भर्ट भयो। त यहाँ के भइरहेछ? यहाँ भइरहेछ रिडक्सन। र जुन इलेक्ट्रोडमा रिडक्सन हुन्छ त्यसलाई के भन्ने? त्यसलाई क्याथोड भन्ने। So copper rod acts as के रे? क्याथोड। कपर रड एक्ट्स एज के रे? क्याथोड। यति कुरा बुझ्यो? अब तिमीहरूको मनमा आउँछ होइन, सर यो कपरलाई यता किन नराखेको, जिङ्कलाई यता किन राखेको है? इलेक्ट्रोकेमिकल सेलमा होइन, इलेक्ट्रोकेलमा है, इलेक्ट्रोकेमिकल सेलमा के हुन्छ, एनोडलाई हामी चाहिँ लेफ्ट साइडमा राख्छौँ के, लेफ्ट साइडमा। त जिङ्क नै किन एनोड भयो? किनभने जिङ्क रडको अक्सिडेसन भइरहेछ कि, अक्सिडेसन, त्यही भएर जिङ्कलाई हामीले एनोड बनाएको, लेफ्टमा राखेको। कपरमा के भइरहेछ? रिडक्सन। त कपरलाई कता राख्ने हामीले? राइटमा राख्ने। ल दिपु भाइ भन त के प्रब्लम भयो? एनोडमा इलेक्ट्रोन कसरी निस्किन्छ? यो स्पोन्टेनियस प्रोसेस हो, यो स्पोन्टेनियस प्रोसेस हो। जिङ्क इलेक्ट्रोडको नेचर हो कि नेचर, जिङ्क इलेक्ट्रोडको नेचर हो अक्सिडाइज हुने, जिङ्क इलेक्ट्रोडको नेचर हो अक्सिडाइज हुने। त यो अक्सिडाइज भयो हेर न, अक्सिडेसन भएको छ कि नै? जिरोबाट टू प्लसमा गएको छ कि हेर त, जिरोबाट टू प्लसमा गएको छ, अक्सिडेसन भयो। अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन। यो टेन्डेन्सी हो कि जिङ्क रडको टेन्डेन्सी हो इलेक्ट्रोन लस गर्ने, कपरको टेन्डेन्सी हो इलेक्ट्रोन गेन गर्ने है, यो यिनीहरूको टेन्डेन्सी हो। यो जिङ्क रडलाई यसको सल्युसनमा राख्ने बित्तिकै यो रियाक्सन स्पोन्टेनियस हुन्छ, आफै हुन्छ, कुनै एनर्जी सप्लाई गर्नु पर्छ। त्यही भएर त भनेको छु माथि नै स्पोन्टेनियस रिडक्स रियाक्सन भयो भनेर। त यता अक्सिडेसन भयो, लेफ्टमा अक्सिडेसन भइरहेछ, राइटमा रिडक्सन भइरहेछ। अब यो जिङ्क रडलाई हामीले किन एनोड भन्यौँ? किनभने जिङ्कमा के भइरहेछ? अक्सिडेसन। अक्सिडेसन कता हुन्छ? एनोडमा हुन्छ। यो कपरलाई किन क्याथोड भनेको? किनभने क्याथोडमा के हुन्छ? रिडक्सन हुन्छ, अलवेज हुन्छ, जुनसुकै सेल होस् क्याथोडमा अलवेज रिडक्सन। त्यही भएर यसलाई हामीले राइट साइडमा राखेको हेर त, यसलाई हामीले क्याथोड भनेको। यति बुझ्यो कि नै भन? यहाँसम्म छ कसैलाई केही समस्या? यो रियाक्सन लेखेकोमा कसैलाई केही समस्या छ? अरे बोल न बोल, केही छैन नि? यस अर नो छ कसैलाई केही समस्या? ल अगाडि बढौँ त्यसो भए है त। ल हेर, अब सुन, इलेक्ट्रोनको फ्लो भयो भने इलेक्ट्रोनको फ्लो कताबाट कता भइरहेछ? ल भन, इलेक्ट्रोनको फ्लो कताबाट कता? इलेक्ट्रोनको फ्लो भनेको एनोड टु क्याथोड भइरहेछ कि नै? इलेक्ट्रोकेमिकल सेलमा इलेक्ट्रोन्सको फ्लो भन्यो भने कताबाट कता भन्छ भन त? इलेक्ट्रोन्सको फ्लो भनेको एनोड टु क्याथोड। त इलेक्ट्रोनको फ्लो एनोड टु क्याथोड भयो भने करेन्टको फ्लो कताबाट कता? इलेक्ट्रोनको फ्लो एनोडबाट क्याथोड, त करेन्टको फ्लो क्याथोड टु एनोड। ल यसमा अझै कुरा बाँकी छ, म भन्छु है तिमीहरूलाई, अहिले तिमीहरू सबर गर है, म हरेक कुरा भन्छु, चिन्ता नलु। त इलेक्ट्रोन्स फ्लो फ्रम कताबाट कता हेर त, electrons flow from anode to cathode, एनोडबाट क्याथोड चाहिँ इलेक्ट्रोन्सको फ्लो हुन्छ। हेर त, आउटसाइड the के रे सर्किट, एक्सटर्नली इलेक्ट्रोन्सको फ्लो कता? Anode to cathode. And current कताबाट कता हुन्छ ल भन त? त करेन्ट भनेको इलेक्ट्रोनको अपोजिटमा फ्लो हुन्छ कि नै? हाम्रो कन्भेन्सनल यही हो कि नै भन त? एन्ड करेन्ट फ्लोज फ्रम कताबाट कता? त current flows from cathode to के रे anode, cathode to anode, cathode to anode, outside the के भन त सर्किट, आउटसाइड the के रे सर्किट। हेर त, त इलेक्ट्रोनको फ्लो यसरी भयो अनि करेन्टको फ्लो चाहिँ के रे क्याथोड टु एनोड, यो भयो करेन्टको फ्लो। अब करेन्टको फ्लो भयो भने के हो हेर त, बत्ती बल्ने कि नबल्ने? जब इलेक्ट्रोन्सको फ्लो करेन्टको फ्लो भयो भने बत्ती बल्ने कि नबल्ने? बल्ने। करेन्टको फ्लो भयो, यहाँ चाहिँ एमिटर लगाएको छु भने त्यसमा डिफ्लेक्सन देखिन्छ है, के भन त डिफ्लेक्सन देखिन्छ, करेन्ट मेजर गर्न सकिन्छ। तर मलाई एउटा कुरा भन्नु त, यसमा हामीले हेर त जिङ्क रडको अक्सिडेसन भयो, Zn2+ मा कन्भर्ट भयो, इलेक्ट्रोन लस भयो। यो इलेक्ट्रोन लस कता गर्यो रे? इलेक्ट्रोनमा गर्यो। यो इलेक्ट्रोन वायर हुँदै कता गयो? यता राइटतिर कपर रडमा गयो। उता गएपछि कपर आयनले के गर्यो? इलेक्ट्रोन गेन गर्यो अनि कपरमा कन्भर्ट भयो है। ल यो एउटा हाफ सेल अनि यो अर्को हाफ सेल दुवै मिलेर कम्प्लिट सेल बनायो हो कि नै? त यो हाफ सेल भनेको लेफ्टतिर राखिएछौँ हामीले, त यसलाई हामीले लेफ्ट हाफ सेल भनेर भन्छ। यसलाई के भन्ने रे? Left half cell. यता यो हाफ सेलमा हामीले एनोड राखेछौँ, त्यही भएर यसलाई हामीले एनोड हाफ सेल भन्छौँ। के भन्छौँ? Anode half cell. हजुर दिपु भाइ भन त, हजुर दिपु भाइ भन त के भयो? हजुर भन भन भन, खोइ त। इलेक्ट्रोनको एनोड थ्रु बल्बको युजले हो र इलेक्ट्रोनको एनोड, इलेक्ट्रोन के भनेको बुझेन भाइ तिम्रो कुरा मैले। एनोड, यो इलेक्ट्रोन कहाँबाट निस्क्यो त? यो इलेक्ट्रोन भनेको यो जिङ्क रड छ नि, यो जिङ्क रड होइन, यहाँबाट आयो के, रडबाट आयो के, रडबाट। यो जुन छ नि जिङ्क रड होइन, यसको के भयो? अक्सिडेसन भयो। अक्सिडेसन भनेको के? इलेक्ट्रोनको लस हो कि नै? त यो जिङ्क छ नि, हेर त, यो जिङ्क रडमा होइन, यो जिङ्कको जुन एटम छ नि होइन, यो एटम चाहिँ आफै चाहिँ आइन्समा Zn2+ मा कन्भर्ट भएर यो सल्युसनमा जान्छ। अनि यो इलेक्ट्रोन यो लस हो। इलेक्ट्रोन लस कहाँ गर्छ त? यो रडमै छोडिदिन्छ कि यसले इलेक्ट्रोन। यो जिङ्क रडले होइन आफ्नो यो दुईटा इलेक्ट्रोन कहाँ छोडिदिन्छ? यो रडमै छोडिदिन्छ। अब यो रडबाट कता जान्छ त? यो रडबाट यो वायर हुँदै कता जान्छ? कपर रडमा जान्छ है। अनि कपर रडमा के हुन्छ त? यहाँ जुन यो सल्युसनमा यतातिर हाम्रो कपर आयन छ नि, कपर आयन, यसले के गर्छ त? यसले चाहिँ यो इलेक्ट्रोनलाई गेन गरेर केमा कन्भर्ट हुन्छ? कपरमा कन्भर्ट हुन्छ। यो कहाँ जान्छ र त? यो रियाक्सन भनेको कपरको रडमा हुन्छ के, कपरको रडमा। रिडक्सन आफै हुन्छ, यस अक्सिडेसन रिडक्सन आफै हुन्छ। यहाँ हामीले कुनै इनर्जी सप्लाई गरेका छौँ भन मलाई, बाहिरबाट कुनै इनर्जी सप्लाई गरेका छौँ हामीले? बाहिरबाट कुनै इनर्जी सप्लाई गरेका छौँ? यहाँ बल्ब मैले किन लगाएको त? इलेक्ट्रोन फ्लो भइरहेछ, करेन्ट फ्लो भइरहेछ कि नै त्यो चेक गर्नलाई। इफ इलेक्ट्रोनको फ्लो भयो, करेन्टको फ्लो भयो भने बत्ती बल्छ नि त। अनि थाहा हुन्छ नि हामीलाई कि हामीले यो दुईवटा हाफ सेलबाट हामीले करेन्ट निकाल्यौँ भनेर, हामीले इलेक्ट्रिसिटी जेनेरेट गऱ्यौँ भनेर थाहा हुन्छ कि नै? हो, त्यही कुरा हो। बुझ्यौ त दिपु भाइ? त इलेक्ट्रोनको फ्लो करेन्टको फ्लो भयो भने थाहा पायौँ हामीले, हो कि नै? यो कसरी भयो त? यो रियाक्सन भनेको हेर त, यहाँ केमिकल रियाक्सन भइरहेछ कि नै? यतातिर अक्सिडेसन भइरहेछ, लेफ्टतिर अक्सिडेसन भइरहेछ, राइटतिर चाहिँ रिडक्सन भइरहेछ। त यही अक्सिडेसन रिडक्सन भएर त इलेक्ट्रोनको फ्लो भयो, हो कि नै? ल, त यो इलेक्ट्रोनको फ्लो भयो अनि के भयो? करेन्टको जेनेरेसन भयो है। यसलाई हामीले के भन्ने? यो लेफ्ट साइडमा राखेको छ, त्यही भएर लेफ्ट हाफ सेल भन्ने। यो हाफ सेल हो नि त, हाफ सेल, यसलाई लेफ्ट हाफ सेल भन्ने। यो राइट साइडमा छ कपरको रड, हामीले राइट हाफ भनेको राइट साइडमा राखेको छौँ, त्यसलाई भने राइट हाफ सेल भन्ने। जिङ्क रड भनेको एनोड हो, त यसलाई हामीले एनोड हाफ सेल भन्ने, यसलाई हामीले क्याथोड हाफ सेल भन्ने। एनोडमा के हुन्छ त? एनोडमा अलवेज अक्सिडेसन हुन्छ कि नै? एनोडमा अलवेज अक्सिडेसन हुन्छ, सो यसलाई के भन्ने? Oxidation half cell. क्याथोडमा के हुन्छ? क्याथोडमा अलवेज रिडक्सन हुन्छ, त क्याथोडलाई हामीले के भन्ने? रिडक्सन हाफ सेल भन्ने। यसलाई के भन्ने हामीले? Reduction half cell. ल, अब मलाई भन, यो जुन इलेक्ट्रोड छ यसलाई नेगेटिभली चार्ज भन्छु कि पोजिटिभली चार्ज भन्छु? ल भन। यो इलेक्ट्रोकेमिकल सेलमा यो जुन जिङ्क रड छ, एनोड छ, जिङ्क रडलाई हामी के भन्यौँ रे? एनोड भन्यौँ। यो नेगेटिभली चार्ज कि पोजिटिभली चार्ज? ल भनिहाल छिटो। यो नेगेटिभली चार्ज कि पोजिटिभली चार्ज? भन भन। जिङ्कको रड नेगेटिभली चार्ज कि पोजिटिभली चार्ज? भन भन। इलेक्ट्रोन छ नि, electron is negative, so zinc rod is के हुन्छ भन? Zinc rod is negatively charge भन्छौ? Zinc rod is negatively charge भन्छौ कि नै भन? It is negatively charge भयो, it is negatively charge हुन्छ। यहाँ हेर न, इलेक्ट्रोन छ नि त, इलेक्ट्रोन, यो इलेक्ट्रोनको हेर न, इलेक्ट्रोन छ नि यहाँ, त यो के भयो? Negatively charge. Electron negatively charge हो कि नै? त zinc rod is negatively charge. अब यो नेगेटिभली चार्ज भयो भने इलेक्ट्रोन जाँदैछ यता, इलेक्ट्रोनको हेर त यता कपरतिर जाँदैछ, त यो नेगेटिभ भयो भने यसको रेफरेन्समा यो के होला? यो पोजिटिभ होला। अनि त इलेक्ट्रोनलाई एट्र्याक्ट गरिरहेछ आफूतिर, हो कि नै? यस। त zinc rod is negatively charge, त कपर रड is के भन? कपर रड is के भन त? पोजिटिभली चार्ज हो कि नै भन त? Copper rod is positively charge. के भयो यार, कहाँ गयो?
के भयो एकछिन है त। ल हेर, सो कपर रड is के अरे पोजिटिभली चार्ज। ल हेर त, यो भयो जिङ्कको रड हो कि नै? हेर त, यो जिङ्कको रड, त जिङ्कको रड is negatively charge. त यो नेगेटिभली भयो भने यो के हुन्छ? यो भनेको पोजिटिभली चार्ज हुन जान्छ। This is के अरे positively charge, this is positively charge. यसको रेफरेन्समा, जिङ्कको रडको रेफरेन्समा यो कपरको रड के हुन्छ? पोजिटिभली चार्ज हुन्छ। ल यति बुझ्यौ कि नै भन, यति बुझ्यौ? आरवाई मेसेज मीमा मेसेज गर है त, केही प्रब्लम छ भने आरवाई मेसेज मीमा मेसेज गर। ल हेर, सो यो के भयो भने त यता जिङ्कको रड is negatively charge, कपरको रड के अरे पोजिटिभली चार्ज। अब मलाई भन त, यो इलेक्ट्रोन धेरै बेरसम्म फ्लो हुन्छ है त? सो इलेक्ट्रोन चाहिँ धेरै बेरसम्म फ्लो हुन्छ? हुँदैन है। यो इलेक्ट्रोन चाहिँ धेरै बेरसम्म फ्लो हुँदैन। किन फ्लो हुँदैन भनेर त यो कन्टिन्युसली त यो जिङ्कको रड त Zn2+ मा कन्भर्ट हुँदैछ। त सल्युसनमा हेर त, यो सल्युसनमा होइन, यो लेफ्टतिर जिङ्क आयन्सको कन्सन्ट्रेसन बढिरहेछ कि नै भन? जिङ्क आयनको कन्सन्ट्रेसन बढिरहेछ कि नै? यो त कन्टिन्युसली Zn2+ मा कन्भर्ट भइरहेछ, इलेक्ट्रोन लस गर्दैछ, इलेक्ट्रोनको फ्लो हुँदैछ यतातिर। अनि यतातिर यो कपरले के गर्दैछ हेर त, यो कपर आयनले इलेक्ट्रोन गेन गर्दैछ अनि के गर्दैछ हेर त, कपर सोलिडमा कन्भर्ट हुँदैछ। त लेफ्टतिर भन्यो भने पोजिटिभ आयन्सको कन्सन्ट्रेसन बढिरहेछ, यतातिर हेऱ्यो भने राइटतिर यो कपर आयन जुन छ इलेक्ट्रोन गेन गरेर त न्युट्रल फर्ममा कन्भर्ट हुँदैछ, भनेको यतातिर त पोजिटिभ घटिरहेछ। मिनिङ के भन्छौ? यतातिर नेगेटिभ आयन्स भनेको सल्फेट आयन्सको कन्सन्ट्रेसन बढिरहेछ, जिङ्क रड Zn2+ मा कन्भर्ट भइरहेछ, सल्युसनमा जिङ्क आयनको कन्सन्ट्रेसन बढिरहेछ, भनेको लेफ्टमा पोजिटिभ चार्जको कन्सन्ट्रेसन बढिरहेछ, लेफ्टमा पोजिटिभ घटिरहेछ। पोजिटिभ घट्नुको मिनिङ नेगेटिभ बढ्नु। त यतातिर पोजिटिभ बढिरहेछ, यतातिर नेगेटिभ बढिरहेछ due to flow of electron, due to flow of current. त यतातिर पोजिटिभ बढ्यो भने के यो पोजिटिभले अब यो इलेक्ट्रोनलाई यता यो वायर थ्रु फ्लो हुन दिन्छ? हुन दिँदैन। पोजिटिभले के गर्छ? इलेक्ट्रोनलाई आफूतिर एट्र्याक्ट गरेर राख्छ कि एट्र्याक्ट गरेर है, इलेक्ट्रोनलाई मुभ नै हुन दिँदैन। मानौँ एक दुईवटा इलेक्ट्रोन मुभ पनि भयो भने, यताबाट उता गयो भने यतातिर त नेगेटिभको कन्सन्ट्रेसन बढिरहेछ, यो नेगेटिभले इलेक्ट्रोनलाई रिपेल गरिदिन्छ, भनेको इलेक्ट्रोनको फ्लो नै स्टप हुन्छ। इलेक्ट्रोनको फ्लो नै स्टप भयो भने करेन्टको फ्लो स्टप हुन्छ। हामीलाई त इलेक्ट्रिसिटी कन्टिन्यू चाहियो नि त, हो कि नै? कन्टिन्युस सप्लाई भनेको कन्टिन्यू के भन्छ र, कन्टिन्युस जेनेरेसन अफ के चाहियो भने त करेन्ट चाहियो, हो कि नै? भनेको इलेक्ट्रोनको फ्लो त कन्टिन्युस चाहियो, तर यहाँ त एकछिनपछि के हुन जान्छ? बन्द हुन जान्छ। हो, त्यही इलेक्ट्रोनलाई कन्टिन्युटी गर्नको लागि होइन, इलेक्ट्रोन्सको फ्लोलाई कन्टिन्यू गर्नलाई के युज गर्नुपर्छ हामीले? हामीले के युज गर्छौँ? इलेक्ट्रोन्सको फ्लोलाई कन्टिन्यू गर्न हामीले के युज गर्छौँ? सल्ट ब्रिज युज गर्छौँ। के हामीले सल्ट ब्रिज है, नुनको पुल युज गर्छौँ हामीले, नुनको पुल। ल अब छिटो छिटो मलाई भनिहाल है त, यही हो कि मेन कन्सेप्ट बुझिहाल है। यति बुझ्यो भने होइन, यसको कन्स्ट्रक्सनहरू बुझ्यो भने चाहिँ क्वेसन सल्भ हुन्छ है। ल नेपालमा हुँदैन भन्दैछ है त, ल त्यो पछि कुरा गरौँ। हेर त यहाँ, सो यो कन्टिन्युस फ्लो किन भएन बुझ्यो? यतातिर पोजिटिभ बढेर इलेक्ट्रोनलाई जानी नदिने, यतातिर नेगेटिभ बढेर इलेक्ट्रोनलाई आउनै नदिने। अब इलेक्ट्रोन्सको फ्लो कन्टिन्युटी गर्नु पर्यो हो कि नै? भनेको कन्टिन्यू गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो हामीले? सल्ट ब्रिज युज गर्नु पर्यो है। यतातिर पोजिटिभ आयन्सको कन्सन्ट्रेसन बढिया छ, यतातिर नेगेटिभ आयन्सको कन्सन्ट्रेसन बढिया छ। अब यो पोजिटिभ र नेगेटिभलाई घटाइदियौँ भने फेरि इलेक्ट्रोन्सको फ्लो स्टार्ट हुन्छ। त्यसको लागि हामी चाहिँ सल्ट ब्रिज युज गर्छौँ है। ल सल्ट ब्रिजको होइन सिग्निफिकेन्स है, सल्ट ब्रिजको है मिनिङ र यसको सिग्निफिकेन्स भनिदेऊ त के के रहेछ। सल्ट ब्रिज भनेको के? Salt bridge and its significance, and its significance. ल what is salt bridge रे? यहाँ म भनिदिइरहेको छु, सुनिहाल है त। सल्ट ब्रिज भनेको के रे?
त इन्भर्टेड you shaped glass हो के, यो इन्भर्टेड you shaped glass हो है। सल्ट ब्रिज भनेको के अरे? Inverted U shaped glass. अब यो सल्ट ब्रिजमा हामी के राख्छौँ? यसमा हामीले चाहिँ जेली लाइक सब्सटान्स राख्छौँ के यसमा। सल्ट ब्रिज भनेको सबसे पहिले के बुझिराख, it is inverted, it is के अरे इन्भर्टेड you shaped glass हो। इन्भर्टेड you shaped glass केले फिल गरे हुन्छ यसलाई? फिल्ड विथ के अरे जेली लाइक सब्सटान्स। त्यो जेल थाहा छ नि, gel, jelly like substance, jelly like substance. जस्तै एउटा प्लान्ट जेल हुन्छ होइन, अगर अगर भनेर हुन्छ है, अगर अगर भनेर हुन्छ होइन, यो अल्गीबाट आउँछ। तिमीहरू म्याथ पढ्ने होइन, तिमीहरू फिजिकल ग्रुप, यो अगर अगर भनेको होइन, यो अगर अगर भनेको अल्गीबाट आउँछ के, अल्गी है, अल्गी एउटा प्लान्ट हो होइन, त यो अगर अगर भनेको प्लान्ट जेल हो के, यो प्लान्ट जेल है, यो भनेको प्लान्ट जेल। त यही प्लान्ट जेलले चाहिँ फिल गरे हुन्छ र यो होइन, यो जेली लाइक सब्सटान्समा होइन मिक्स गरे हुन्छ। के मिक्स गरे हुन्छ त? इनर्ट इलेक्ट्रोलाइट मिक्स गरे हुन्छ, इनर्ट इलेक्ट्रोलाइट मिक्स गरे हुन्छ। यो इनर्ट इलेक्ट्रोलाइट जस्तै लाइक त कुन कुन इनर्ट इलेक्ट्रोलाइट हामीले चाहिँ यो इन्भर्टेड you shape glass भनेको साल्ट ब्रिजमा युज गर्न मिल्छ त? यसमा भनेको तिम्रो पोटासियम क्लोराइड केसिएल है त, पोटासियम नाइट्रेट, एउटा यो याद गर, potassium nitrate, ammonium chloride NH4Cl र अमोनियम नाइट्रेट। त हामीलाई सोध्यो क्वेसन होइन कि सल्ट ब्रिजमा कस्तो टाइपको इलेक्ट्रोलाइट युज गर्न सकिन्छ, त हामीले के भन्छौँ? इनर्ट इलेक्ट्रोलाइट हामी युज गर्छौँ। ल, which of the following electrolyte can be use in salt bridge भन्यो भने यो इक्जाम्पल याद गरिहाल है, यो चारवटा इलेक्ट्रोलाइटको चाहिँ होइन याद गरिहाल है, यो इक्जाम्पल याद गरिहाल। यो सल्ट, यो चाहिँ इलेक्ट्रोलाइट कहाँ युज गर्छौँ हामीले त? यो भनेको हामीले सल्ट ब्रिजमा युज गर्छौँ। केसिएल पोटासियमको क्लोराइड, पोटासियमको नाइट्रेट, अमोनियमको क्लोराइड, अमोनियमको नाइट्रेट है त। These electrolytes are use in के अरे सल्ट ब्रिज है। ल, यो इलेक्ट्रोलाइटको नेचर कस्तो हुनुपर्ने त? इनर्ट हुनुपर्ने। अब हेर त, यसमा हामीले होइन यतातिर जिङ्क आयनको कन्सन्ट्रेसन बढ्या हो कि नै? त यो जिङ्क Zn2+ भनेको पोजिटिभ आयन, त पोजिटिभलाई घटाउनु पर्यो, कम गर्नु पर्यो। यतातिर नेगेटिभ बढ्या छ, यो नेगेटिभलाई कम गर्नु पर्यो। त हामीले के युज गर्ने? सल्ट ब्रिज युज गर्ने। भनेको सल्ट ब्रिजमा कुन इलेक्ट्रोलाइट युज गर्ने त? केसिएल युज गरौँ। हेर त, केसिएल मानौँ तिमीले युज गरे यसमा होइन, ल यसमा के प्लस सिएल माइनस, यो केसिएल हामीले युज गऱ्यौँ इलेक्ट्रोलाइट भनेको सल्ट ब्रिजमा। त यो सिएल माइनस कता जान्छ? यो सिएल माइनस जान्छ लेफ्ट हाफ सेलमा, Zn2 प्लससँग रियाक्ट गर्छ अनि के गरिदिन्छ? पोजिटिभ आयन्सलाई न्युट्रलाइज गरिदिन्छ। यो के प्लस कता जान्छ? लेफ्टतिर जान्छ, अनि यो नेगेटिभ जुन बढेको छ नि नेगेटिभलाई न्युट्रलाइज गरिदिन्छ। यसरी यो होइन पोजिटिभ र नेगेटिभलाई न्युट्रलाइज गरेपछि के हुन्छ अरे? फेरि चाहिँ इलेक्ट्रोनको फ्लो स्टार्ट हुन्छ, हाम्रो बत्ती चाहिँ फेरि बल्न जान्छ। बुझ्यौ मेरो कुरो यति? यो हो चाहिँ होइन यसको वर्किङ है, यसको चाहिँ यो वर्किङ भयो। सो सल्ट ब्रिजले के काम गर्यो भन त? सल्ट ब्रिजले के काम गर्यो त? के सल्ट ब्रिजले यो जुन पोजिटिभ आयन्स र नेगेटिभ आयन्सको होइन, यसको जुन पोजिटिभ र नेगेटिभ आयन्सको जुन एकुमुलेसन भएको थियो यसलाई कम गर्यो कि नै? यसलाई कम गरेर के गर्यो त? यो सर्किटलाई कम्प्लिट गरिदियो, भनेको इलेक्ट्रोन्सको फ्लो फेरि रिस्टार्ट गरिदियो, हो कि नै भन त? यो प्रोसेस कहिले सकिन्न, यस्तो प्रोसेस कति बेलासम्म सकिँदैन भनेको हेर, जिङ्क कपर सेल यो भनेको ब्याट्री हो क्या, ब्याट्री है, यो भनेको ब्याट्री हो। ब्याट्री जबसम्म चार्ज हुन्छ तबसम्म काम चलिरहन्छ। यसमा के हुन्छ थाहा छ तिमीलाई? यो जुन छ नि यो है, यो जिङ्क रड चाहिँ Zn2 प्लसमा कन्भर्ट भइरहेछ, यो बिस्तारै बिस्तारै पातलो हुँदै जान्छ कि नै भन त मलाई? बिस्तारै बिस्तारै यो पातलो हुँदै जान्छ कि नै? यो भनेको मोटो हुन जान्छ कि नै भन त? जिङ्क रडको मास चाहिँ कम हुँदै जान्छ, किनभने जिङ्क केमा कन्भर्ट भइरहेछ? जिङ्क आयन्समा। यतातिर यो कपर आयन्स केमा कन्भर्ट भइरहेछ? कपरमा। यो कपर चाहिँ डिपोजिट भइरहेछ कि नै कपरमा? त कुनै पार्टिकुलर टाइमसम्म मात्र यो काम गर्छ, कहाँ जहिलेसम्म गरेको गरे कहाँ हुन्छ यस्तो है। केही केही बेरसम्म मात्र यस्तो काम हुने हो, बल्ब बल्ने हो है त। ल, यति बुझ्यौ त? So salt bridge and its significance हाम्रो चाहिँ यति कुरा भयो है त। ल, सो सल्ट ब्रिजले के के गर्यो त? सर्किटलाई कम्प्लिट गर्यो, इलेक्ट्रोन फ्लो गरेर दुवै हाफ सेलमा के गर्यो त? पोजिटिभ र नेगेटिभ आयन्सलाई न्युट्रलाइज गर्यो है त। ल, यो सब केही फङ्सन भयो हाम्रो सल्ट ब्रिजको है त। ल, अब यो जिङ्क कपर सेलको होइन, त्यसो भए हेर त यहाँ क्वेसनको एन्सर हेर त। यो जुन जिङ्क कपर सेल, पक्का एकचोटि म सेल रिप्रेजेन्टेसन पनि भनिदिइरहेको छु है त। ल हेर, सो यो जिङ्क कपर सेललाई होइन हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने एकर्डिङ टु आइयुपिएसी कसरी रिप्रेजेन्ट गर्ने? एकर्डिङ टु आइयुपिएसी होइन, यो जिङ्क कपर सेललाई कसरी रिप्रेजेन्ट गर्ने? यसलाई भन्छौँ हामीले सेल रिप्रेजेन्टेसन। सेल रिप्रेजेन्टेसन। यो गिभन सेललाई हामीले कसरी रिप्रेजेन्ट गर्ने? यो गिभन सेललाई हामीले कसरी रिप्रेजेन्ट गर्ने त? ल हेर, यसलाई रिप्रेजेन्ट गर्नलाई हामीले के गर्छौँ हेर त, लेफ्टतिर चाहिँ हामीले एनोड हाफ सेललाई रिप्रेजेन्ट गर्ने, राइट साइडतिर हामीले क्याथोड हाफ सेललाई रिप्रेजेन्ट गर्ने। त एनोडमा हेर त, लेफ्टमा के छ हाम्रो? एनोड भनेको जिङ्कको रड सलिड, जिङ्क केमा कन्भर्ट भयो? ZN2+ कता गयो? सल्युसनमा गयो। सो ZN2+ aqueous है त। ल, यो दुवैलाई हेर त, अब यो के छ बिचमा? सल्ट ब्रिज। त यो डबल स्ल्यासलाई हामी के देखाउँछौँ? सल्ट ब्रिजलाई देखाउँछौँ। त यो भयो हाम्रो लेफ्ट हाफ सेल और एनोड हाफ सेल। राइटतिर के रे? कपर 2+ आयन छ हाम्रो। कपर 2+ आयन कता छ? यो सल्युसनमा छ, सो एक्वस। अनि यो केमा कन्भर्ट हुन्छ? कपर सलिडमा कन्भर्ट हुन्छ। यसलाई भन्छौँ हामीले के रे? यसलाई भन्छौँ हामीले anode half cell. This is anode half cell. यसलाई हामीले के भन्छौँ? This is cathode half cell, cathode half cell है त। ल, यसरी हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ। एनोडलाई चाहिँ लेफ्टतिर, क्याथोडलाई चाहिँ राइटतिर। ZN ZN2+, no भाइ नो, ZN के भनेको? ZN Zn2+, yes, ZN Zn2+। जिङ्कको हेर न, एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ कि नै? त यो ZN 0बाट 2+मा त गएको छ, अक्सिडेसन त भएको छ यहाँ। अनि यहाँ के भएको छ? कपर 2+ केमा गएको छ? त कपर 2 प्लसबाट 0मा गएको छ। त यता रिडक्सन हुन्छ कि नै? हेर न, हेर, यता अक्सिडेसन, लेफ्ट सेलमा अक्सिडेसन, राइटमा रिडक्सन, त्यही त गरेको हामीले। लेफ्टमा एनोड हाफ सेल, यो भनेको क्याथोड हाफ सेल। यस भाइ, राइट छ, राइट छ है। यहाँ एस भन सोलिड, यहाँ एक्वस भनौँ, यो पनि एक्वस, यो भनेको के रे? सलिड है त। ल, यता हामीले एनोड हाफ सेल, यता चाहिँ हामीले क्याथोड हाफ सेल। ल, सेल रियाक्सन लेख्नु पर्यो भने कसरी लेख्छौँ? सेल रियाक्सन लेख्नु पर्यो भने कसरी लेख्ने त? ल हेर, एनोड हाफ सेलको रियाक्सन के हुन्छ भन त? एनोड हाफ सेलको रियाक्सन के हुन जान्छ? एनोड हाफ सेल रियाक्सन हेर त। एनोड हाफ सेल रियाक्सन भनेको ZN convert भयो केमा? ZN2+ के गर्यो? दुईटा इलेक्ट्रोन लस गर्यो। अनि क्याथोड हाफ सेल लेख्यो भने cathode half cell reaction, cathode half cell reaction, यसमा चाहिँ के हुन्छ त? कपर 2 प्लसले के गर्छ? दुईटा इलेक्ट्रोन गेन गर्यो, केमा कन्भर्ट हुन्छ? कपरमा। अब यो हाफ सेल अनि यो हाफ सेललाई जोडिदेऊ, यो दुवैलाई जोड्यो भने हेर त, यो दुवै हाफ सेल रियाक्सनलाई जोड्यो भने यो दुईटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन क्यान्सल हुन्छ। त फाइनली 1 + 2 गरिदियो भने के हुन्छ? Zn plus copper 2+ gives के रे? Zn2+ plus के? Copper. So this is the cell reaction. यो भयो सेल रियाक्सन। ल, सबै क्वेसनको चाहिँ एक्सप्लेनेसन भयो। ल हेर, फर्स्ट क्वेसनको हेर त, अब हाम्रो क्वेसन के थियो? What is meant by electrochemical cell लेख्न सक्छौ। What is meant by electrochemical cell लेख्न सक्छौ। Design a galvanic cell in which the reaction, यो रियाक्सन हुँदैछ त्यो ग्याल्भेनिक सेल डिजाइन गर। त्यो पनि डिजाइन गऱ्यौँ कि हामीले भन, डिजाइन गऱ्यौ है त। ल, वर्किङ पनि पढ्यौँ, कन्स्ट्रक्सन पनि पढ्यौँ हामीले है। अनि के भनेको छ? Which of the electrode is negatively charge. ल, यसको आन्सर भन, which of the electrode is negatively charge. यो रियाक्सन हेर्दैछौ होइन, यो रियाक्सन हेरेर मलाई भन त, के जिङ्कको अक्सिडेसन भइरहेछ कि नै? यता चाहिँ जिङ्कको अक्सिडेसन भइरहेछ, कपरको के भइरहेछ? कपरको रिडक्सन भइरहेछ। अक्सिडेसन हुन्छ कता रे? एनोडमा हुन्छ, एनोडमा। So zinc is anode. Reduction कता हुन्छ रे? क्याथोडमा हुन्छ। सो this copper is के रे? क्याथोड। अब नेगेटिभली चार्ज भनेको छ, भर्खर पढेको थियो, नेगेटिभली चार्ज कुन हुन्छ, एनोड कि क्याथोड? नेगेटिभली चार्ज कुन हुन्छ, क्याथोड कि एनोड भन? यो सेल रियाक्सनमा नेगेटिभली चार्ज कुन हुन्छ भन, एनोड कि क्याथोड? एनोड। एउटा ट्रिक पनि छ सम्झिने, एट the rate loan भनेर सम्झिराख्ने। के लोन? एट the rate लोनबाट पनि सम्झिराख्ने। लोनमा L4 भनेको लेफ्ट, लेफ्ट साइडमा के हुन्छ? O4 oxidation हुन्छ। अक्सिडेसन कता हुन्छ त? A4 एनोडमा हुन्छ र एनोड के हुन्छ? नेगेटिभली चार्ज हुन्छ। यसरी चाहिँ पनि सम्झिने हामीले इलेक्ट्रोकेमिकल सेलमा है। इलेक्ट्रोकेमिकल सेलमा लोन भनेर सम्झिने, लोनमा L4 left side, त लेफ्ट साइडमा हामीले के राखेका छौँ र त? एनोड राख्छौँ। त लेफ्ट साइडमा जुन इलेक्ट्रोड हुन्छ त्यसमा के हुन्छ? O4 oxidation हुन्छ। यो कता हुन्छ अरे? एनोडमा। N4 के? Negatively charge. त यो रियाक्सन हेरेर त, यो सेल रियाक्सन हेरेर हामीले एनोड र क्याथोड छुट्यायौँ। सो नेगेटिभली चार्ज कुन हुन्छ अरे? नेगेटिभली चार्ज भनेको जिङ्क रड हुन जान्छ। Negatively charge. Carriers of the current in the cell है त। त इन the sale भनेको करेन्टको क्यारियर कसरी भयो भन त? त एनोडबाट क्याथोड भयो कि नै भनेको इलेक्ट्रोन्सको फ्लो, अनि करेन्टको फ्लो कताबाट कता भयो त? क्याथोड टु एनोड भनेको करेन्टको फ्लो भयो। Individual reaction at each electrode भनेको छ, एनोडमा पनि र क्याथोडमा पनि भनेको रियाक्सन लेख, त्यो पनि लेख्यौँ कि नै हामीले? हेर त यहाँ, यो एनोड हाफ सेलको रियाक्सन, यो भनेको क्याथोड हाफ सेलको रियाक्सन, इन्डिभिजुअल रियाक्सन भनेको छ। सो यो इन्डिभिजुअल रियाक्सन भयो। ल, यतिसम्म कसैलाई केही समस्या छ भने सोधिहाल। यहाँसम्म कसैलाई केही समस्या छ भने भनिहाल त। ल, मलाई एउटा कुरा भन, यो सेल रियाक्सनमा होइन, यो इलेक्ट्रोकेमिकल सेलमा है, एनोडमा जुन मेटल छ त्यसको मास बढ्ने कि घट्ने? ल भन मलाई, यो इलेक्ट्रोकेमिकल सेलमा यो जुन एनोड छ नि होइन, जिङ्कको रड छ, यसको मास घट्ने कि बढ्ने? यसको मास बढ्ने घट्ने? यस, घट्दै जाने। किन? किनभने यो त Zn2+ मा कन्भर्ट भइरहेछ। यस, भेरी गुड है। ल भन, मेटल आयनको कन्सन्ट्रेसन लेफ्ट हाफ सेलमा बढ्ने कि घट्ने? जिङ्क आयन्स, मेटल आयन भनेको यहाँ जिङ्क छ हाम्रो मेटल, त मेटल आयनको कन्सन्ट्रेसन बढ्ने कि घट्ने भन? यस, बढ्ने है। ल, एक एक मार्कको क्वेसनहरू भनिहाल तिमीहरू है त। ल, यता भन अब क्याथोडतिर मेटल आयनको कन्सन्ट्रेसन बढ्ने कि घट्ने? यो क्याथोडतिर मेटल आयनको कन्सन्ट्रेसन बढ्ने कि घट्ने? हेर न हेर, मेटल आयन केमा कन्भर्ट भइरहेछ? न्युट्रल फर्ममा कन्भर्ट भइरहेछ कि नै? Cu2+ electron gain गरेर केमा कन्भर्ट भइरहेछ अरे? सलिडमा कन्भर्ट भइरहेछ, हो कि नै? सो यो घट्दै जान्छ। ल भन, मेटल क्याथोड भनेको कपरको मास बढ्दै जाने कि घट्दै जाने? कपरको मास बढ्दै जाने कि घट्दै जाने? कपरको mass, mass of metal at cathode भनेको कपरको रड, कपर मेटलको मास बढ्दै जाने कि घट्दै जाने? अरे हेर न हेर, कपर आयन्स केमा कन्भर्ट भइरहेछ? कपरमा। त यो कहाँ डिपोजिट हुन्छ? कपरमा डिपोजिट। यास, बढ्ने, भेरी गुड। के हुन्छ अरे? बढ्ने। ल, यति बुझ्यौ त तिमीहरू? यति बुझ्यौ? ल भन, इलेक्ट्रोनको फ्लो कताबाट कता रे? इलेक्ट्रोनको फ्लो कताबाट कता? एनोडबाट क्याथोड। करेन्टको फ्लो कताबाट कता? करेन्टको फ्लो कताबाट कता? फ्रम क्याथोड टु एनोड है, फ्रम क्याथोड टु के रे? एनोड। इलेक्ट्रोन्सको फ्लो एनोडबाट क्याथोड अनि करेन्टको फ्लो क्याथोडबाट एनोड। ल, सल्ट ब्रिजमा कस्तो इलेक्ट्रोलाइट युज गर्ने, इनर्ट कि रियाक्टिभ? सल्ट ब्रिजमा कस्तो इलेक्ट्रोलाइट युज गर्ने, इनर्ट कि इलेक्ट्रिक के भन्छ अरे एक्टिभ? सल्ट ब्रिजमा जुन इलेक्ट्रोलाइट युज गर्छौ त्यो इनर्ट हुनुपर्ने कि एक्टिभ हुनुपर्ने? इनर्ट हुनुपर्ने कि एक्टिभ हुनुपर्ने?
भन भन, सल्ट ब्रिजमा युज हुने इलेक्ट्रोलाइट इनर्ट हुनुपर्ने कि एक्टिभ हुनुपर्ने? अरे खोइ त, सल्ट ब्रिजमा युज हुने भन भन, इनर्ट कि एक्टिभ? यस, इनर्ट हुनुपर्ने। ल, NaCl use गर्न सकिन्छ कि नै भन त मलाई, NaCl use गर्न सकिन्छ कि नै एज इलेक्ट्रोलाइट? गर्न सकिँदैन। किन? किनभने तिमीहरूलाई मैले एउटा कुरा भनिनँ, के भनिनँ भन्दाखेरि होइन, यो जुन इलेक्ट्रोलाइट छ नि, इलेक्ट्रोलाइटमा यो जुन होइन केटायन र एनायन छ नि, हो यसको चाहिँ इक्वल मोबिलिटी हुनुपर्ने र दुवैको साइज पनि के हुनुपर्ने रे? सिमिलर हुनुपर्ने है। अब यस्तो नहोस् कि होइन एउटाको साइज सानो अर्कोको साइज ठुलो भयो भने मोबिलिटी पनि डिफ्रेन्ट हुन्छ। त एउटा चाहिँ फास्ट जान्छ, अर्को चाहिँ बिस्तारै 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 गयो भने के यो दुवै लेफ्ट हाफ सेलमा बढेको पोजिटिभ आयन्स र लेफ्टमा बढेको नेगेटिभ आयन्सलाई साइमल्टेनियसली न्युट्रलाइज गर्न सक्छ? सक्दैन है। त साइमल्टेनियसली न्युट्रलाइज गर्नको लागि यो जुन हाम्रो इलेक्ट्रोलाइट युज गर्छौँ त्यसमा यो आयन्सको जुन होइन साइज सिमिलर हुनु पर्यो र मोबिलिटी भनेको मुभमेन्ट के हुनुपर्ने रे? इक्वल मोबिलिटी हुनुपर्ने दुवैको है। र साइज पनि के हुनुपर्ने? सिमिलर। NaCl मा हेऱ्यो भने Na plus र Cl माइनसको साइज त धेरै नै फरक छ, युज गर्न सकिँदैन है त। ल, यो सब तिमीहरूलाई थाहा नै रहेछ। ल, अरू केही छ समस्या भन त? KCl कसरी इनर्ट भयो? सुन, इनर्ट भनेको होइन इलेक्ट्रोडसँग रियाक्ट गर्नु भएन, इलेक्ट्रोडसँग रियाक्ट गर्नु भएन। सुन, हामीले यसमा के गर्यौँ हेर, Zn2+ concentration बढिया छ लेफ्टमा, त यो Zn2+ सँग Cl माइनसले रियाक्ट गर्छ, के बनाइदिन्छ? ZnCl2 बनाइदिन्छ। र यो भनेको सलुबल हुन्छ कि सलुबल, यो सलुबल हुन्छ, यो भनेको सलुबल हुन्छ है, यो भनेको सलुबल हुन्छ। यस्तो इलेक्ट्रोलाइट भनेको इनर्ट भन्छौँ के हामीले। अब तिमी भन्छौ होइन, जस्तै है मानौँ हामीसँग सिल्भर आयन छ, मानौँ हामीसँग सिल्भर आयन छ है। अब यो सिल्भर आयन छ यतातिर मानौँ होइन, हाम्रो सिल्भर नाइट्रेटको सल्युसन ल्याएछौँ अनि हाम्रो सल्युसनमा सिल्भर आयनको कन्सन्ट्रेसन बढेको छ। अब यो बेला तिमीले KCl use गर्यो भने के हुन्छ त? यो सिल्भर आयनसँग Cl minus react गरेर के बनाइदिन्छ? AgCl बनाइदिन्छ। AgCl को प्रिसिपिटेट बनाइदिन्छ। प्रिसिपिटेट बन्नु भएन, यस्तो कम्पाउन्ड बन्नु पर्यो जुन चाहिँ सलुबल हुन्छ है, जुन चाहिँ सलुबल हुन्छ। के हुन्छ भन त? जुन चाहिँ सलुबल हुन्छ। त यो Cl माइनसले Zn2 प्लससँग रियाक्ट गरेर जिङ्क क्लोराइड बनाइदियो, सलुबल हो के, सलुबल है। ल, निकिसा श्रेष्ठ बुझ्यौ? इनर्ट भनेको यो इनर्ट भनेको रियाक्टै नगर्ने है, रियाक्ट गर्छ के प्लसले होइन Cl माइनसले यो जुन बढेको कन्सन्ट्रेसनको आयन छ योसँग रियाक्ट गर्छ, तर सलुबल कम्पाउन्ड बनाउँछ, सलुबल कम्पाउन्ड त्यो घोलेर जान्छ फेरि सल्युसनमा। ल, यति भयो हाम्रो सेल रिप्रेजेन्टेसन अनि यो भयो सेल रियाक्सन है त। ल, यो क्वेसनको हामीले आन्सर गर्यौँ है त। ल, यो इलेक्ट्रोड पोटेन्सियल भनेको के? नेक्स्ट हामी हेरौँ इलेक्ट्रोड पोटेन्सियल। ल, यसमा धेरैलाई कन्फ्युजन हुन्छ, इलेक्ट्रोड पोटेन्सियल भनेको के? इलेक्ट्रोड पोटेन्सियल भनेको के? ल, यो पढेर आउनु, नेक्स्ट क्लासमा गरौँ, हामीसँग टाइम नै छैन, यो चाहिँ हामी नेक्स्ट क्लासमा गरौँ है त। इलेक्ट्रोड पोटेन्सियल भनेर NaCl किन राख्दैनौँ? सुन, सल्ट ब्रिज के को काम गर्छ अरे भन त? सल्ट ब्रिज काम गर्छ हाम्रो यो बढेको आयन्सको कन्सन्ट्रेसनलाई घटाउनलाई, बढेको पोजिटिभ आयन्स नेगेटिभ आयन्सलाई घटाउनलाई। अब यो घट्नु पर्यो साइमल्टेनियसली, यसरी बुझन के दुईजनाको बिचमा झगडा भएको छ के झगडा, लेफ्टमा चाहिँ पोजिटिभको कन्सन्ट्रेसन बढिया छ, राइटमा चाहिँ नेगेटिभको कन्सन्ट्रेसन बढिया छ। अब दुवैले एकैचोटि न्युट्रलाइज गर्नु पर्यो कि एकैचोटि, यस्तो होइन कि होइन यो चाहिँ छिटो छिटो आएर अनि यसलाई न्युट्रलाइज गरिदियो अनि यो Cl minus चाहिँ बिस्तारै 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 होइन मुभमेन्ट हुँदैछ अनि धेरै टाइम लगाएर चाहिँ न्युट्रलाइज, यस्तो हुनु भएन। दुवै हाफ सेलको बढेको पोजिटिभ नेगेटिभ आयन्सलाई एकैचोटि न्युट्रलाइज गर्नु पर्यो। त्यही भएर हामी जुन इलेक्ट्रोलाइट युज गर्छौँ त्यसमा केटायन र एनायनको मोबिलिटी इक्वल हुनु पर्यो। मोबिलिटी इक्वल कुन बेला हुन्छ? जब दुवैको साइज चाहिँ सिमिलर हुन्छ। ल दिपु भाइ भन त के प्रब्लम छ? के कसरी बढ्छ भन्यो भन त? केसिएल त अलिक अल्कली हो र एनएसिएल पनि युज गर्नुहुन्न र भाइ एनए प्लस र सिएल माइनसको साइज हेर, धेरै नै डिफ्रेन्स हेर। लिनाको अनि यता फ्लोरिन क्लोरिन, यो सोडियम भनेको थर्ड पिरियड है, सोडियम भनेको के अरे थर्ड पिरियड, क्लोरिन भनेको पनि थर्ड पिरियड। र क्लोरिनको साइज हेऱ्यो भने एकैचोटि धेरै हेर न, एनायन छ नि एकैचोटि धेरै साइज हुन जान्छ। सोडियम प्लस भन्दा योभन्दा चाहिँ यसको साइज भनेको धेरै नै ठुलो हुन्छ, यो कम्पेरेबल साइज भएन है। तर यो हेर त, यो के प्लस हेर त, पोटासियम भनेको त थर्ड के अरे फोर्थ पिरियड हुन गयो, लिथियम सेकेन्ड पिरियड, यो थर्ड, यो फोर्थ पिरियड हो कि नै? त यो के प्लसको साइज र सिएल माइनसको साइज भनेको कम्पेरेबल हुन्छ है, त्यही भएर केसिएल युज गर्न मिल्छ। तर एनए प्लस र सिएल माइनसमा हेऱ्यो भने साइजको डिफ्रेन्स धेरै नै हुन्छ। कुनै मेटलको सल्युसन अर्को मेटलको भाँडामा स्टोर गर्न मिल्छ कि नै? यस, यो क्वेसन पनि हुन्छ है। जस्तै हामीलाई भन्यो होइन, कपर सल्फेटको सल्युसन होइन जिङ्कको भेसलमा स्टोर गर्न सकिन्छ कि नै, जिङ्क सल्फेट सल्युसन निकेलको भेसलमा स्टोर गर्न सकिन्छ कि नै, हो यो सब पढाइ हुन्छ। यो त आज होइन मैले जस्ट यो फर्स्ट क्वेसनकै मैले एक्सप्लेन गरेँ है, यो ग्याल्भेनिक सेललाई एक्सप्लेन गरेँ, यसको वर्किङ मैले एक्सप्लेन गरेँ, एक एक मार्क क्वेसन। अब नेक्स्ट क्लासमा तिमीहरूलाई यो क्वेसनहरू गराउँछु, यस अरू म नेक्स्ट क्लासमा गराउँछु है। ल एउटा ग्याल्भेनिक सेल भइदियो। अब यो इलेक्ट्रोड पोटेन्सियल बढाएर होइन, इलेक्ट्रोड पोटेन्सियल पठाएर सेलको इएमएफ कसरी निकाल्ने त्यो पढाएर होइन, अनि त्यो सब क्वेसन गराउँछु, चिन्ता नगर, एउटा पनि क्वेसन छुट्दैन त्यस्तो। ल हाफ लाइफवाला के प्रब्लम छ दिपु भाइ भनिहाल त। जिरो र फर्स्टवाला हेर, जिरो अर्डरमा होइन, जिरो अर्डरमा हाफ लाइफ टी हाफ भनेको के रे ए not by two के हुन्छ, A naught by two K। Zero अर्डरको लागि टी हाफ भनेको ए not by two के है, र फर्स्ट अर्डरमा टी हाफ भनेको के रे 0.693 by K, यो हुन्छ के टी हाफ भनेको। जिरोमा टी हाफ, हाफ लाइफमा र इनिसियल कन्सन्ट्रेसनमा डाइरेक्ट रिलेसन हुन्छ भनेको हाफ लाइफ इनिसियल कन्सन्ट्रेसनमा डिपेन्ड गर्ने, तर फर्स्टमा चाहिँ डिपेन्ड नगर्ने। बुझ्यो? यति कुरा सम्झिराख्ने। ल सुन, एकछिन सुनिहाल है त। जिरो अर्डरको लागि होइन, जिरो अर्डरको लागि सुन, टी हाफ भनेको के हुन्छ अरे A naught by two K। A naught भनेको के त? ए नट भनेको तिम्रो इनिसियल कन्सन्ट्रेसन हो के, initial concentration of reactant. मानौँ यो ए रियाक्टेन्ट छ, यो बीमा कन्भर्ट भइरहेछ, अनि यो रियाक्सन भनेको जिरो अर्डरको हो मानौँ होइन, यो रियाक्सन भनेको जिरो अर्डरको हो। त जब टाइम जिरो हुन्छ नि, टाइम जिरो, यो बेला मानौँ ए को कन्सन्ट्रेसन छ ए नट, त this is A naught is the initial concentration of reactant, त बी कति हुन्छ जिरो। आफ्टर टाइम टी मानौँ ए को एक्स मोल कन्भर्ट भयो बीमा, त बी कति हुन जान्छ एक्स, र ए कति हुन जान्छ ए not minus x. यो भनेको लेफ्ट कन्सन्ट्रेसन भयो, ए not minus यो भनेको के अरे लेफ्ट कन्सन्ट्रेसन भयो है त। सो यो टी हाफमा हाम्रो जिरो अर्डरको लागि टी हाफमा ए not by two केमा ए not is what के इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट है त। ल बुझ्यौ यो? ल छ अरू कसैलाई केही समस्या? ल अरू कसैलाई केही छ भन। इनअर्ग्यानिकको खोइ थाहा भएन मलाई, इनअर्ग्यानिक त के गर्नु घोक्ने त हो भाइ। पहिला यो फिजिकलको त सबै लगभग सकिसकेका छ नि तिमीहरूको, फिजिकलको यो लास्ट च्याप्टर छ होइन, फिजिकलको यो लास्ट च्याप्टर होइन तिमीहरूको बाँकी।
ल यसलाई राम्ररी गरौँ है, यो इम्पोर्टेन्ट हो होइन, यो इम्पोर्टेन्ट हो, यसलाई राम्ररी गरौँ, then हामी चाहिँ अर्को अर्को च्याप्टर गरौँला है। ल आज यति राखौँ। ल केही समस्या छ भने मलाई यो मेसेजमा यो नम्बरमा मेसेज गर्दा हुन्छ तिमीहरूले है। केही क्वेसन छैन, केही बुझ्नुपर्ने छ, सोध्नुपर्ने छ भने यसमा मेसेज गर मलाई है त। This is my WhatsApp number, okay. ल आज यति राखौँ है। केही क्वेसन सोसन छ केमिस्ट्रीमा, केही क्वेसन छ भने सोधिहाल, यो नम्बरमा मेसेज गर मलाई, म तिमीहरूलाई टाइम मिलाएर रिप्लाई गरिदिन्छु है। अर्ग्यानिक होस् इनअर्ग्यानिक होस् जे छ सोध मलाई है त। ल आज यति राखौँ।